सरलाई नेपाल फिल्म्स मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
यहाँहरू सबैलाई नमस्कार। म श्यामबहादुर बुढा मगर। म यो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 सिम्पानी मतदान केन्द्र क को चाहिँ मतदान अधिकृतको रूपमा यहाँ उपस्थित भएको छु।
सर, तपाईँलाई पनि नेपाल फिल्म्स मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय?
नमस्कार, म सुशील थापा। म जनकल्याण माध्यमिक विद्यालय सिम्पानी ख केन्द्रको मतदान अधिकृत।
सर, तपाईँलाई नेपाल फिल्म्स मिडियामा स्वागत छ सर।
धन्यवाद सर र सबैजनालाई नमस्कार।
तपाईँको परिचय?
म कृष्ण रोकायत, श्री जनकल्याण मावि केन्द्र ग को मतदान।
आसन्न स्थानीय तह सदस्य निर्वाचन 2079 यही वैशाख 30 गते बिहान 7 बजेदेखि दिउँसो 5 बजेसम्म सम्पन्न हुन गइरहेको छ। यही सन्दर्भमा रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 4 सिम्पानी मतदान केन्द्रमा हामी यस बखतमा छौँ र यस मतदान केन्द्रमा मतदानलाई चाहिँ मतदान प्रक्रियालाई निष्पक्ष भयरहित वातावरणमा र शान्त रूपमा चाहिँ सम्पन्न गर्नका लागि हामीले चाहिँ सर्वदलीय बैठकको आह्वान गरेका थियौँ मतदान केन्द्रमा खटिने कर्मचारीहरूको तर्फबाट र त्यस सन्दर्भमा 5 दलको उपस्थिति थियो, जसमा चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा गरेर 5वटा दलको आज उपस्थिति थियो र उहाँहरूको सहभागितामा सर्वपक्षीय छलफल, सर्वदलीय छलफल भएको छ र त्यसले चाहिँ 4वटा प्रस्ताव उप निर्णय गरेको छ। ती निर्णयहरूमध्ये एक नम्बरमा छ। एक नम्बर प्रस्तावमा के छ भन्दाखेरि निर्वाचन आचार संहिताको सम्बन्धमा छलफल गर्दाखेरि मिति 2079 वैशाख 30 गते सम्पन्न हुन गइरहेको मतदानलाई शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न निर्वाचन ऐन र निर्वाचन नियमावली अनुसारको आचार संहिता पालना गर्ने गराउने निर्णय गरियो भनेर त्यो निर्णय गरिएको छ। त्यसै गरेर प्रस्ताव नम्बर 2 मा मतदान प्रतिनिधि छनौट सन्दर्भमा छलफल गर्दाखेरि मिति 2079 वैशाख 30 गतेका दिन सञ्चालन हुने मतदान कार्यक्रममा प्रत्येक दलबाट मतदान प्रतिनिधि छनौट गर्दा प्रत्येक एक दलबाट एक एकजना पालै पालो बस्ने निर्णय गरिएको छ। साथै मतदान प्रतिनिधिहरूलाई सम्बन्धित पार्टीको लेटर प्याडमा सिफारिस गरिएको हुनुपर्ने निर्णय गरिएको छ। त्यसै गरेर प्रस्ताव नम्बर 3 मा मतदान गर्न आवश्यक परिचयपत्र सम्बन्धमा छलफल गर्दाखेरि मतदान गर्नका लागि मतदाता परिचयपत्र अनिवार्य रूपमा ल्याउनु पर्ने, तर मतदाता परिचयपत्र नभएको अवस्थामा नागरिकताको सक्कल परिचयपत्रको आधारमा मतदान गर्न दिइने, साथै निर्वाचन कार्यालयले प्रकाशन गरेको मतदाता नामावलीमा नाम नभएको अवस्थामा मतदाता परिचय पत्र र नागरिकता दुवै भए पनि मतदान गर्न नदिने निर्णय गरिएको छ। त्यसै गरेर प्रस्ताव नम्बर 4 मा ज्येष्ठ नागरिक तथा अपाङ्ग व्यक्तिहरूको मतदान गर्ने सम्बन्धमा छलफल गर्दाखेरि ज्येष्ठ नागरिक तथा अपाङ्गहरूले मतदान गर्नका लागि लाइन नबस्नुपर्ने गरी प्राथमिकता दिने र उनीहरूलाई बस्ने व्यवस्था गर्ने निर्णय गरिएको छ। र साथै मतदान गर्दा मतदानमा सहभागी हुन गाह्रो हुने ज्येष्ठ नागरिक तथा अपाङ्ग व्यक्तिहरूको मतदान गर्दाखेरि एका घरको परिवारको सदस्य नाता खुल्ने प्रमाण कोष्ठमा छ ले गर्ने, यदि एका घरको परिवारको सदस्य नभएमा निजले इच्छाएको व्यक्तिले मतदान गर्न सहयोग गर्ने निर्णय गरिएको छ। र यो मुख्य चारवटा बुँदाहरूमा निर्णयहरू आजको सर्वदलीय बैठकले गरेको छ। र अन्तमा चाहिँ सौहार्दपूर्ण वातावरणमा सबै सुरक्षाकर्मी, मिडियाकर्मी, त्यसै गरेर मतदानमा खटिने मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू र राजनीतिक दलका नेता प्रतिनिधि सबैको सहभागितामा यो बैठक चाहिँ सम्पन्न भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का सम्पूर्ण मतदाताहरूलाई यही वैशाख 30 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने निर्वाचनमा आवश्यक कागजातसहित सहभागी भई आफ्नो अमूल्य मतदान गर्न हार्दिक अनुरोध गर्दछौँ।